आफ्नै मान्छे लानुपर्ने माथि आफ्नै मान्छे नियुक्ति गर्नुपर्ने सारा कुराहरू होइन। त्यो त स्पष्ट छ नि त्यो कुराहरू। यो लामो समयको अन्तरालमा बनेको अहिलेको परिवेश त हो नि। भदौ 23 र 24 गतेको घटना भनेको अथवा चाहिँ त्यो जति पनि घटनाहरू घटे, अब त्यो घटना तत्कालीन घटेको घटना त होइन नि त, होइन। त्यसको बेस त लामो समयसम्म चाहिँ अब त्यसरी बनेर आएको कुरा हो नि त। राजनीतिक दलहरू अहिले अब एमाले, कङ्ग्रेस, माओवादी केन्द्र, उनीहरू त जिम्मेवारी हो नि त यो त। उहाँहरूले राम्रोसँगले काम गरिदिएको भए त्यो 46 साल पछाडि सत्तामा आउनेहरूले एटलिस्ट थोरै भए पनि सुशासन अब होइन, अब शान्ति राम्रो कामहरू गरिदिएको भए यो अवस्था हामीले भोग्नु पर्दैन थियो नि। भनेपछि अहिलेको नयाँ शक्ति, वैकल्पिक शक्ति भन्नेहरू जन्मिनु पर्ने आवश्यक थिएन। हामीले आएर चाहिँ टेलिभिजन अथवा कतै कराइरहनु पर्ने आवश्यक थियो र अवस्था त्यो हो नि त। यसको गल्ती भनेको त अहिलेको ओलीबादेखि लिएर अब देउबाहरूदेखि लिएर अब योभन्दा यो 35 वर्षदेखि शासन अब गर्ने अब जति पनि अब सत्ताधारीहरू हुनुहुन्छ उहाँहरूले अब जिम्मेवारी लिनुपर्छ। त्यो त हामीले गल्ती गर्यौँ भन्नु आत्मसमीक्षा गरेर आउनु पर्यो, होइन।
त्यो समीक्षा भएको देख्नुहुन्छ त तपाईँले?
त्यो उहाँहरूको समीक्षा छैन, त्यो उहाँहरूले कति पनि चेत्नु भएन।